भारतमा यसकारण वर्जित छ बहुविवाह, नेपालमा चाहिं किन चाहिएको? भारतीय संस्कार संस्कृति र नेपाली संस्कृति करिब 90% मिल्दोजुल्दो छ। कानुन पनि धेरैजसो उतैबाट प्रभावित भएर आयातित भएका छन्। वर्षौंदेखि रोटी र बेटीको सम्बन्ध यी दुई देशमा कायम नै रहेको छ। दुवै देशमा हिन्दू धर्म मान्ने जनसङ्ख्या 70% भन्दा बढी नै छ र यो दुवै देशको मूल कानुनमा धेरै भिन्नता पनि छैन। मिश्रित जनसङ्ख्या भएको देश भारतमा हिन्दू धर्मको अधिक प्रभाव पनि रहेको छ। दुवै देशको कानुनको स्रोत परम्परागत सामाजिक मूल्य मान्यता, धर्मग्रन्थ, धार्मिक विश्वास, न्यायालयबाट जारी गरिएको नजिर, अन्तर्राष्ट्रिय कानुनमा भएका मानव अधिकारसँग सम्बन्धित सर्वदेशीय मूल्य मान्यता र विद्वानहरूका लेख रचना हुन्। छिमेकी देश भारतीय कानुनमा बहुविवाह सम्बन्धी प्रावधान धर्म, जाति र लिङ्गका आधारमा फरक फरक भए तापनि समग्रमा भारतीय कानुनमा पनि बहुविवाहलाई कानुनले मान्यता दिएको छैन। हिन्दू विवाह अधिनियम 1955 हिन्दू म्यारेज एक्ट अनुसार हिन्दू, बौद्ध, जैन र सिख व्यक्तिहरूमा बहुविवाह गैर कानुनी मानिन्छ। त्यसैको धारा 5 आईले पहिलो विवाह विवाहित रहँदा दोस्रो विवाह गर्न मनाही गर्दछ। त्यस्तै धारा 11 र 17 अनुसार बहुविवाह गरेमा दोस्रो विवाह यानि कि दोस्रो विवाहलाई शून्य भोइड मानिन्छ। यसको मतलब पहिलो पत्नी हुँदाहुँदै दोस्रो विवाह गरेमा यो आफैमा रद्द भएको हुन्छ र धारा 494 र 495 अनुसार यसलाई कानुनत दण्डीय अपराधको रूपमा पनि लिइन्छ। भारतमा मुस्लिमहरूका लागि उनीहरूको धर्म, मूल्य र मान्यता अनुसार मुस्लिम धर्म सम्प्रदायहरूका लागि फरक कानुनी व्यवस्थापन पनि छ। भारतीय वैवाहिक कानुन 1937 अनुसार मुस्लिम पुरुषहरूलाई 4 वटीसम्म विवाह गर्न पाउने अनुमति छ, तर त्यसमा पनि कानुनी शर्त, धार्मिक शर्तको पालना गर्ने कबुल गरेपछि मात्रै 4 पत्नी विवाह गर्न पाइन्छ। जसले शर्त उल्लङ्घन गर्छ ऊ कानुनी रूपमा दोषी ठहरिन्छ। जसले 4 पत्नी बिहे गर्छ ती सबै पत्नीहरूसँग न्यायपूर्ण व्यवहार गर्नु अनिवार्य मानिन्छ, तर मुस्लिम महिलाहरूले भने एकभन्दा बढी पति राख्न पाउँदैनन्। भारतीय दण्ड संहिता आईपीसी को धारा 494 बहुविवाहको लागि दण्ड बनेको नियमअनुसार अधिक पति राख्न मुस्लिम महिलाहरूलाई कानुनत छुट छैन। पुरुषहरूमा भने यो लागू हुँदैन। यति हुँदाहुँदै पनि केही अदालती निर्णयहरूले बहुविवाहलाई विज्ञान सम्मत बनाउँदै र सुधार गरिँदै आएको छ। भारतीय क्रिस्चियन र पारसी परिवारमा पनि बहुविवाह कानुनत अवैध मानिएको छ। क्रिस्चियन विवाह अधिनियम 1872 र पारसी विवाह तथा तलाकको प्रावधान नियम 1936ले बहुविवाहलाई प्रतिबिम्बित लगाएको छ। जुनसुकै विवाहलाई पनि भारतीय संविधान र पारिवारिक कानुन 1954 स्पेशल म्यारेज एक्ट 1954 अनुसार कुनै पनि धर्मका व्यक्तिलाई बहुविवाह गर्न निरुत्साहित नै गरेको देखिन्छ। भारतीय दण्ड संहिताको धारा 494 र 495 अनुसार यदि कोही व्यक्ति पहिलो विवाह विवाहित अवस्थामा दोस्रो विवाह गर्छ भने उसलाई 7 वर्षसम्म कारावास र जरिवाना हुन सक्ने कानुनी व्यवस्था रहेको छ। धारा 495 अनुसार यदि दोस्रो विवाह गर्दा पहिलो पत्नी वा पतिको अस्तित्व लुकाएको छ भने त्यसमा झन कडा कानुनी सजायको व्यवस्था गरिएको छ। बहुविवाहका लागि केही मुद्दाहरूमा अदालतले पनि बहुविवाहलाई मौलिक अधिकार, धार्मिक स्वतन्त्रता भन्दा पनि यसमा महिलाको हक र अधिकारलाई बढी प्राथमिकता दिएको छ। भारतीय उच्च न्यायालयले भनेको छ कि हिन्दू पुरुषले दोस्रो विवाह गर्न पाउँदैनन् र यो कानुनी र धार्मिक दृष्टिकोणले पनि यसलाई अपराध करार मानेको छ। भारतीय कानुन अनुसार चाहे हिन्दू होस् या क्रिस्चियन, फारसी होस् वा सेकुलर विवाह, विशेष विवाह अधिनियममा बहुविवाहलाई पूर्ण गैर कानुनी घोषणा गरिएको छ। मुस्लिम पुरुषहरू उनीहरूको धार्मिक मान्यता अनुसार उनीहरूलाई पनि सीमित बहुविवाह गर्ने छुट त छ, तर यसमा पनि कानुनी शर्त र अनुशासन छ। सक्छन्, तर यसमा पनि कानुनी र सामाजिक बहस छ। भारतसँग सिमाना जोडिएको हाम्रो देश नेपालमा पनि बहुविवाह कानुनत अपराध मानिन्छ र जुन पुरुषले बहुविवाह गर्छ उसलाई कानुनले दण्डित पनि गर्छ। हाल आएर 2074मा बनाइएको पारिवारिक कानुनी संहिता छ, त्यसमा आवश्यकता अनुसार राज्यले केही दफामा देखिएको त्रुटिलाई सच्याउन लागेको छ। अहिले जति पनि बजारमा हल्ला र प्रचार प्रसार मिडियाबाजी भइरहेको देखिन्छ त्यो सबै भ्रमपूर्ण साबित हुँदैछन्, किनकि देश जति विकसित भए पनि मानव अधिकार मानवको सर्वोच्च अधिकार हो। एउटालाई अधिकार दिँदा अर्को अधिकार विहीन हुने अवस्था आयो भने त्यो राज्यको असफलता पनि मानिन्छ। देशको मूल कानुन संविधान हो र योसँग बाजिने नियमहरू सम्मत खारेज हुन्छ। संविधान परिवर्तन गर्नका लागि 2/3 स्पष्ट बहुमत चाहिन्छ, तर संविधानसँग बाजिने विधेयकले कुनै कानुन नियम बनाएका छन् भने यो हाउसबाट नै स्वीकृत नहुने सम्भावना पनि बढी छ।